आमामामामामामामा
यो त बुदुनाको राजा हो, अहिलेसम्म यत्रो ठुलो बुदुना आएकै छैन।
छ छ छ ठुलो छ। आमामामामामा
के हो यार यो त आम्मामामा।
पाँचवटा।
यस्तो यस्तो बुदुना।
छ छ छ छ छ ठुलो छ, निकाल्नु। आमामा काप्रे यत्रो।
अहिले यो जाल जोड्दा काटिँदा नपत्याएको, अहिले माछा पर्दा त।
ल हेलो एभ्रिवान, आज चाहिँ अब अर्को भिडियो लिएर आएको छौँ हामी। अनि यसै गरी आज चाहिँ मेरो पार्टनर आउन सकेन, अनि यसरी म पापासँग आएको छु। अनि धेरै टाइम पछाडि यो भिडियो गर्दैछु। मेरो खुट्टामा घाउ भएकोले गर्दाखेरि मैले भिडियोलाई कन्टिन्यू सही टाइममा दिन सकिनँ। अनि धेरै पछाडि आएको छौँ हामी। अनि यहाँ खोलाको एकदम अवस्था नाजुक छ बाढी आएर। अनि कस्तो छ के के छ भनेर बाबाले भनिदिनु हुनेछ। अब आजको भिडियो चाहिँ हामी यहाँबाट स्टार्ट गर्छौँ। कति माछा मार्न सक्छौँ सक्दैनौँ तपाईँहरूले लास्टसम्म हेरेर इन्जोय गरिदिनु होला। किरण दाई र भाउजूलाई विशेष गरी उहाँहरूले चाहिँ यो बोयाको माइक अनि हाम्रो भिडियोको लागि भनेर उहाँहरूले दिनुभएको छ। दाई भाउजूलाई धेरै धेरै धन्यवाद, किरण दाई भाउजू।
यो हामी नआइपुगेको पनि लगभग लगभग 5-6 दिन भयो। योभन्दा अगाडिको अब यो खोलाको अवस्थाहरू, खोलाको रूप रङहरू अर्कै थियो। अनि यो 4-5 दिन बादमा आज आउँदाखेरि पुरै खोलाले रूपै फेरिहाल्यो। अब खास खोला बग्ने मेन अब खोलाको बाटो यो हो। अझ यहाँ एउटा थोप्पा छैन, खोला जति पर कुनामा पुगिगएको छ। अब माछा छ कि छैन हामी यसै भन्न सक्दैनौँ अहिले चाहिँ। अब यस्तो धेरै ठुलो यो काहीँ अब यो ढुङ्गा माटो यो अब बाढी नै आएपछि चाहिँ माछाहरू सबै भित्र नै पुरिहाल्छ अनि माछाको बिरुवा नै मासिएको जस्तो हुन्छ। अब माछा छ कि छैन, माछा मारे पनि केही छैन, खुसीकै कुरा, नमारे पनि केही छैन, हुनैपर्छ भन्ने कुरो छैन। पनि हौ आँखा फोहोर
के हो त्यो?
बुदुना,
होइन बुदुना हो र? लौ
आँखा फोहोर है यो नयाँ जाल,
नयाँ जालको त माछा पर त।
जाल मजाले।
ठुलो बाबा यता बाहिर आउनु। आमा हो ल के हो
के आम्मा हो साँच्ची हो है घाटे बुई ठुलै बुदुना हो नि त नि।
लो
आयो त नि। खोला तर्नु अलिक अप्ठ्यारो छ कि, तर माछा त यस्तै हान्दै गयो भने त पर्छ नि।
ल हौ गाँठे मजाको बुदुना पो आयो त, ढुङ्गा छ है। तपाईँले लाम्चो लाम्चो हानेको कि जाल नफिचेको?
लाम्चो हानेको नि त, उता हान्यो भने बगाइहाल्छ नि त।
ए
जाल फिँजिन्छ जस्तै हान्यो भने भयो।
आयो है आयो। के भयो जाल? जाल चाहिँ के भयो? ल फेरि पनि अर्को माछा लाग्यो है बुदुना। ल ल भलमा आयो माछा आज।
पानी तरेर पनि गएन, पहिल्यै छक्कामा आयो।
दुईटा पो हौ।
कत्रो कत्रो आउँदैछ हौ यहाँ।
अर्को पनि छ, अर्को पनि छ हौ यतापट्टि, मजाले हेर्नु न भुइँमा राखेको।
जम्मै सानो खोलाको बुदुना।
ओए आमामामामामामामा
यो त बुदुनाको राजा है, अहिलेसम्म यत्रो ठुलो बुदुना आएकै छैन।
बफ्रे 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 बफ्रे।
यो त अनि पहाडकै जत्रो छ त हौ यहाँ त।
लु भएन, जाल निकालेर हान्नु थाल्नुपर्छ अब।
त्यही त नि, अब अलिक उँभो जाउँ कि
अब जाल ट्राई मात्रै गरेर भल देखेर हामी फर्क्यौँ भनेको त, अनि यस्तो माछा लाग्यो।
हो रहेछ। मलाई सँगै लागेको थियो माछा सकिएन भने नि उँभोको माछा जम्मा उति सर्छ कि।
छ छ छ ठुलो छ। आमामामामामा।
के हो यार यो त, आम्मामामा। यता पनि तिनवटा
तिनवटा होइन, कतिवटा छ?
है। हे तेरिका यार, यो भयो।
उहाँ त कम्ता ठुलो छ, उहाँ तल अर्को, उहाँ तल कम्ता ठुलो छ ऊ।
ए गाँठे कतिवटा हो गाँठे?
योसँग तिनवटा भएन,
त्यसले चारवटा। अबुई
पाँचवटा।
होइन, यो माछा नसकिने हो।
बिचरा त्यो हेर्नु न, त्यो ढुङ्गाले कुटेर कुटेर त्यो त्यस्तो भएको बलमा ढुङ्गाले कुटेर हेर्नु त अनि त्यस्तो चोट लागेको हो ढुङ्गाले कुटेर यार।
हो रहेछ, ए बिचरा हो रहेछ। भन्नुपर्दा नसोचेको सोचै हो माछा छैन होला भनेको, नपत्याउँदो माछा चाहिँ नि उँभो शिरमा पुग्नुपर्ने माछा चाहिँ नि यता पुछारैमा भलले ल्याइदिइहाल्यो। राम्रो भइरहेछ, आइरहेछ, मजा आइरहेछ। आफ्नै छोराले आफ्नै हातले बाँधेको जाल हानेको माछा परेको परेकै छ। आयो आयो आयो, यता त आइगयो नि।
छ छ छ छ ओइ टेरिका हो, छ ठुलो छ भन।
घरिको ए गाँठो होइन, पुगेन त।
लु लागेन, लागे पछाडि त
मैले यो जाल जोड्दा काटिँदा नपत्याएको, अहिले माछा पर्दा त।
पार लाउने रहेछ।
यस्तो यस्तो बुदुना।
ओइ ठुलो छ छ छ, यतापट्टि यतापट्टि आयो। छ हौ, छ उता तल हौ, देख्नु भएन खुट्टा छेउमा? होइन अर्को पो गतिलो थियो जस्तो लाग्यो त हौ मलाई त। छ छ छ छ ठुलो छ, निकाल्नु।
माछा
आम्मामा काप्रे यत्रो। तेरिका यार,
हेर्नु त्यही भल आएपछि मात्रै काप्रे निस्किन्छ।
यो त भरि नआँटेको त यार। ल ठुलो भरिभरि भइसक्यो माछा। खोलाको अवस्था यस्तो छ। माथि आइपुग्यौँ हामी, निकै माथि छ। माथितिर पानी परिरहेको जस्तै छ। थाक्यौँ गल्यौँ। अनि अहिले बिस्कुट पानीहरू पनि खाँदैछौँ। माछा कति लाग्दैछ बाबा?
लाग्दैछ।
झन्डै दुई धार्नी जस्तो मारिसक्यो।
दुई धार्ने होइन। यस्तो मजाको ठाउँ थियो है, अहिले त अन्त छैन नि हौ केही पनि यार। दह सह त्यस्तो मजाको दहहरू थियो। ल बल्ल बल्ल हामी यो साङ्लो पानी भएको अर्को सानो खोलामा आइपुगेका छौँ। यहाँ चाहिँ अलिक पानी साङ्लो छ, होइन भने त पानी पुरै धमिलो। अब साँझ पनि पर्न लाग्यो। अनि हामी सरासरी यहाँबाट चाहिँ फर्किन्छौँ। यो ठुलो फुर्लुङमा लगभग झन्डै भरि नै छ।
भरिएकै हो।
अनि अर्को सानोमा पनि यहाँ भरिएर पनि भरिएकै छ यहाँ पनि जस्तो लाग्छ। अहिले कति हुन्छ अब हामी तपाईँलाई घरमा गएर नाङ्लोमा मजाले खोला देखाउनेछौँ है त। ल आज चाहिँ हामीले यति मार्न सफल भयौँ। दिउँसो गएर बाढीमा यतिको मारेर ल्यायौँ। ल यहाँसम्म भिडियोलाई हेरिदिनु भयो, धन्यवाद छ। अनि हाम्रो भिडियोहरू मन परेमा लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु नभुलिदिनु होला भन्दै आजको भिडियो यहीँ बन्द गर्दछु। धन्यवाद।